ओइ, तपाईँ घरमा छोरी छन्, म परबाट आएको।
हजुर, के गर्नु छोरी?
सुत्न, राति सुत्न।
के भनिस् अरे? छोरी चाहियो?
नौतन गाउँमा आएको, यति बेर भइसक्यो, अँध्यारो भइसक्यो। अब राति त अब सुत्नै पर्यो, बस्नै पर्यो। अब कहाँ जाउँ? अब यही घरमा पहिले सोध्नु पर्यो।
छोरी चाहियो अरे? खै के भयो?
रात परिसक्यो, यहाँ भेटिन्छ कि सुत्न? घरमा कोही हुनुहुन्छ? को हुनुहुन्छ घरमा?
को हो? को बोल्नुभएको?
आज बासा बस्न पाइन्छ?
आमा बुवा हुनुहुन्न।
ए, रात परिसक्यो, पहिले नै गन्डगोल। अब आज भेटिन्छ कि भेटिँदैन? कस्तो छोरी छन् छोरी छन् भन्छन्। अब यहाँ साँझ परिसक्यो, अँध्यारो भइसक्यो, यहाँ चाहिँ सोध्नु पर्यो। घरमा को हुनुहुन्छ?
को बोल्ने? हजुर, तपाईँ को हुनुहुन्छ? मैले चिनिनँ।
के अरे, म बहुत टाढाबाट आएको, आज बेलुका बासा बस्न पाइन्छ हजुर कहाँ?
हजुर, पाइँदैन, किनभने घरमा मालिक हुनुहुन्न, दुईटी छोरी लिएर बसिरहेछु। अनि म अब तपाईँलाई के भन्नु, परपरतिर गएर बस्नु न, अरू उता पनि गएर।
ल त ल। साँझ पर्न आँटिसक्यो, अँध्यारो भइसक्यो, कहीँ बासा बस्न पाइएन। अब राति हुन आँट्यो, कहाँ जाउँ अब म? जस कहाँ पस्यो जहाँ पस्यो छोरी छन् छोरी छ हुँदैन भन्छन्। अब यहाँ चाहिँ जानु पर्यो, छोरी छन् भनेर सोध्नु पर्यो, पहिले नै सोध्नु पर्यो अनि जानु पर्यो। घरमा को हुनुहुन्छ?
को बोल्ने हो? को आउने? कहाँबाट आउने? को बोल्ने?
म हो।
के भन्न आउनु भएको?
ए आमै, तपाईँ घरमा छोरी छन्, म परबाट आएको।
हजुर, के गर्नु छोरी?
सुत्न, राति सुत्न।
के भनिस् अरे? छोरी चाहियो? छोरी चाहियो? के भनिस् अरे? छोरी चाहियो अरे? खै के भयो अरे?
झन्डैले मारिनन् आमैले। छोरी छन् भनेर सोधेको त झन्डैले मारिनन् हो। उफ।
ओ पर्खिनु पर्खिनु, कुद्दै हुनुहुन्छ त कहाँ कुद्नु भएको?
अरे म उहाँ जोडा घरमा गएँ, के अरे बेलुका बासा बस्न पाइन्छ भने उहाँहरूले भन्नुभयो के अरे हामीहरू कहाँ त छोरी छन्, म छु, हामीहरूका जुन लोग्ने मान्छे हुन् उनीहरू त बाहिर छन्, कमाउन गएका छन् भने हाम्रा हुँदैन भन्नुभयो।
अँ
अनि एउटै आमै कहाँ गएँ, आमैलाई गएर पहिली बाजी नै सोधेँ मैले, तपाईँ कहाँ छोरी छन् भने।
अँ अँ अनि अँ
अनि आमैले सोध्नुभयो किन भन्नुभयो, मैले सुत्न, राति सुत्न भने भन्दाखेरि यत्रो डन्ठा लिएर कुदाउनु भयो।
अँ राम राम राम। त्यसो भन्छ नि त। अनि तपाईँको भन्ने गल्ती भएछ। अनि आमै राति बासा बस्न पाइन्छ भनेर सोध्नु पर्थ्यो नि त।
के
अनि छोरीसँग सुत्न भन्दा त कुदाउँछ नि त। अनि धन्न कुटेन छन् भन्नु न, त्यसरी भन्छ नि त। कहाँबाट आउनुभयो?
एकदम बहुत टाढाबाट, गोरुडुबाबाट।
ओहो, यति टाढाबाट आउनु भएछ त। कोही छैन नि यहाँ गाउँमा आफ्ना?
त्यही नभएर त अनि
ओ हिँड्नु, आज हाम्रो यहाँ बस्नु, भोलि जानु कि। कोही बेला नि त भन्ने तरिकाले गर्दा मान्छेले कुटै खाइन्छ। तपाईँको जुन भनाइ छ त्यो नराम्रो होइन, तर तरिका भएन। तपाईँले बासा बस्न भन्नु पर्थ्यो, तर भन्न तपाईँको गल्ती भएछ। ठिकै छ, आज हाम्रोतिर बस्नु।
झन्डैले मार्नु भएको नि मलाई।
अँ आमै त काल हुनुहुन्छ त्यही, जाउँ।